ठुलो दाजु र सानो भाइ, दुई दाजुभाइ, बडे भाइ और छोटे भाइ, यो विषय लिएर आएको छु। कस्तो लाग्छ मलाई? अस्ति बिचमा जुन नेपालमा जेएनजी आन्दोलन भयो नि भ्रष्टाचारीहरू विरुद्ध, र त्यतिखेर सामाजिक सञ्जाल 26वटा बन्द गरिदिएको थियो। र जेएनजीले आन्दोलन गरे। आन्दोलन गर्दा गर्दै चरम उसमा पुग्यो। अब त्यतापट्टि नजाउँ। त्यतिखेर विश्वभरि नै यो समाचारको हेडलाइनमै भयो। त्यतिखेर हाम्रो छिमेकी राष्ट्र भारतका केही डेपुटी चिफ मिनिस्टरहरू धरीले भने कि न्युजमा आयो, हामीले मोदीजीलाई भनिसकेको थियौँ नेपाललाई इन्डियामा जमानामै गाभ्नु भनेर, उहाँले गाभ्नु भएन भन्ने कुरा गरे। भारतको एउटा प्रान्त बनाऊ भन्ने कुरा पनि आयो, धेरै मिडियाहरूले गरे। र मैले अघि भनिहालेँ, एउटा डेपुटी चिफ मिनिस्टरले त्यस्तो भन्नु भनेको कस्तो कुरा हो? र त्यतापट्टि नगएर पनि तिनीहरूको पढाइ लेखाइ कति के थियो, त्यत्तिकै गुन्डागर्दीले डेपुटी चिफ मिनिस्टर भएको हो या रुपियाँ पैसाले हो त ऊ आफै जान्नुहोस्। म यहाँ भन्दैछु बडे भाइ र छोटे भाइको, ठुलो भाइ र सानो भाइ हो। ठुलो भाइ को हो, सानो भाइ को हो, त विचार गर्नुभएको छ? के परिवार सङ्ख्या धेर हुने बित्तिकै ठुलो भाइ र सानो भाइ हुन्छ? हेप्न पाइन्छ? ठुलो भाइ को हो? अब म भन्दैछु संक्षिप्तमा, हेर्नुहोस्, भारत हजारौँ हजार वर्षसम्म कसैको गुलामीमा रहेको थियो। पहिला राजा राजामै झगडा हुन्थ्यो, युद्ध हुन्थ्यो महाराजाको लागि। त्यसो गर्दा गर्दै मुगलहरू आए। मुगलहरू आइसकेपछि 1600 शताब्दीमा इस्ट इन्डिया कम्पनी आयो। अङ्ग्रेजले धेरै वर्ष गुलामी गर्यो। 1947मा एउटा आजाद स्वतन्त्रता पायो। कति वर्ष, हजारौँ हजार वर्ष गुलामी गरिसकेको हो। अब आउँ यता नेपालमा। नेपाल आजसम्म कसैको गुलामीमा रहेको छैन। यो हजारौँ हजार वर्षदेखि गुलामीमा रहेको छैन, एउटा स्वतन्त्र राष्ट्र हो। त्यसैले तपाईँहरू हामी सबैले छोटे भाइ बडे भाइमा, बडे भाइ भनेको नेपाल हो, छोटे भाइ भनेको इन्डिया हो। इन्डिया जनसङ्ख्या हुनसक्छ बढी, नेपालको कम्ती, भूभाग सानो छ, तर इन्डिया नेपाल भनेको स्वतन्त्रता स्वतन्त्र देश हो। त्यसैले बडे भाइ भनेको नेपाल हो, छोटे भाइ त्यो हो। मैले यो भन्न खोजेको होइन कि तपाईँ हामी भनेको एउटा मिलेर बस्नुपर्छ। धेरै केही वर्ष अगाडि म एनजिपीबाट दिल्ली जाँदाखेरि कुरा भयो ट्रेनमा, हुँदाहुँदै नेपालको भी इन्डिया में गाभ्ना पड़ेगा भन्ने कुरा गर्यो। ठीक है गाभो, लेकिन तुम्हारा इंडिया का जितना भी स्टेट है वो सब नामकरण होगा नेपाल, नेपाल में गाभलो भनेपछि चुप्प लाग्यो त्यो व्यक्ति। त्यसैले कसैले कसैलाई पनि होच्याएर उगारेर भन्ने ऊ होइन, आफ्नो आफ्नो स्वाभिमानलाई कहिले पनि ठेस पुर्याउन हुँदैन। त्यही भएर सबैजना होसियार गरेर विचार गरेर हामी हिँड्नुपर्छ। केही भ्रष्ट नेताहरूले केही बदमासी गरे भन्ने बित्तिकै हामी स्वतन्त्र नेपाली, स्वाभिमानी नेपाली, नेपाली आमालाई आमाको विषयमा जताभावी हामी बोल्न दिन हुँदैन। सबै नेपाली एक हुनुपर्छ। आफ्नो मातृभूमि स्वतन्त्रता रूपले हामी अघि बढाउँदै जानुपर्छ। काम कारबाही यताउति के के विभिन्न कुराहरू हुनसक्छ, तर नेपाल भनेको नेपाल नै हो, बडे भाइ नै हो। इन्डियाको लागि, हरेक देशको लागि बडे भाइ नै हो, छोटे भाइ इन्डिया हो, हामी नेपाल र भारतकोमा। त्यसैले कसैले पनि अप्ठ्यारो नपाउनु होला। यो कुरो गहिरेर इतिहास हेर्नुहोस्। इतिहास हेरेर सबैले, आप सभी को मैं बोल रहा हूँ कि नेपाल को कभी छोटे भाई नहीं बोलना, बोलना है तो बड़े भाई बोलना। इंडिया छोटे भाई है, नेपाल बड़े भाई है, ये सब पहले से आज़ाद है। धन्यवाद। अगर आपको कैसा लगा, कस्तो लाग्यो, कमेन्ट गरेर जनाउनु होला। यो कुनै त्यस्तो नराम्रो कुरा होइन, राम्रो कुरा मैले मनमा आएको कुरो भनेको। धन्यवाद। जय पशुपतिनाथ।